गाँस भातको सितो खुवाउने आमा नै हो। पहिलो गाँस भातको सितो खुवाउने आमा नै हो। साँच्चै पो त आकाश धरती देखाउने आमा नै हो। पहिलो गाँस भातको सितो खुवाउने आमा नै हो। बालापनलाई हुर्काउन अनेक कष्ट सहेर, बालापनलाई हुर्काउन अनेक कष्ट सहेर, फोहोर मैला सबै सबै नुहाउने आमा नै हो। पहिलो गाँस भातको सितो खुवाउने आमा नै हो। साँच्चै पो त आकाश धरती देखाउने आमा नै हो। जतिसुकै ठुलो भई जति गफ दिए पनि, जतिसुकै ठुलो भई जति गफ दिए पनि, ताते गराई धरतीमा टेकाउने आमा नै हो। पहिलो गाँस भातको सितो खुवाउने आमा नै हो। साँच्चै पो त आकाश धरती देखाउने आमा नै हो। घरको कुल देवतालाई भाकल गरी गरी, घरको कुल देवतालाई भाकल गरी गरी, गर्व लाग्छ मेरो शरीर उठाउने आमा नै हो। गर्व लाग्छ मेरो शरीर उठाउने आमा नै हो। पहिलो गाँस भातको सितो खुवाउने आमा नै हो। साँच्चै पो त धरती आकाश देखाउने आमा नै हो। नमस्कार अनि रात्रिकालीन अभिवादन। मेरो आवाज मेरो रेडियो पाथिभरा एफएम 93.6 मेगाहर्जको रात्रिकालीन कार्यक्रम जिन्दगीका पानाहरु सुनेर बस्नुहुने तपाईँ श्रोतालाई न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। आज पनि हाजिर भइसकेँ म कार्यक्रम सञ्चालक देव, कार्यक्रम जिन्दगीका पानाहरूको साथमा। तपाईँले यो कार्यक्रम पाथिभरा एफएम 93.6 मेगाहर्जमा प्रत्येक बिहिबार रात्रिकालीन समय 9:15 देखि 10 बजेसम्म यस कार्यक्रमलाई सुन्दै आउनुभएको छ। हामी यस कार्यक्रममा तपाईँकै जिन्दगीका भोगाएका कथाहरू लिएर आउने गर्छौँ। उकाली ओह्राली गर्दै गर्दा, पक्कै पनि जिन्दगीको यात्रामा हिँड्दै गर्दा मान्छेको जिन्दगीमा दुःख सुखका घटनाहरू घट्ने गर्छन्। तिनै दुःख सुखका घटनाहरूलाई हामी कार्यक्रममा लिएर आउने प्रयास गर्छौँ। मैले कार्यक्रमको सुरुवाती बसाइमा याम थुलुङले लेख्नुभएको निकै नै सुन्दर गजल तपाईँलाई सुनाएको थिएँ। कार्यक्रम जिन्दगीका पानाहरु तपाईँ सुनिरहनु भएको छ। आजको कार्यक्रममा मैले एउटा कथा लिएर आएको छु। सन्तोष बस्नेतले लेख्नुभएको कथा सुनाउँछु आज म तपाईँलाई। उहाँले आमालाई कहिल्यै नरुवाउनु शीर्षक दिएर कथा लेख्नु भएको छ। यही कथा सुनाउँछु आज म तपाईँलाई। सन्तोष बस्नेतले लेख्नुभएको कथा यसरी अगाडि बढ्छ। बाले आमाका लागि नयाँ साडी किनेर ल्याउनु भएको थियो। रातो बुट्टेदार साडी बाले झोलाबाट निकालेर आमालाई दिने बित्तिकै आमा आश्चर्यचकित हुँदै बोल्नु भएको थियो, होइन किन ल्याउनु भएको यो, फेरि लाउँछेस् कि भनेर नि। बाले ठुलो स्वरमा बोल्नु भएको थियो, त्यो पल महँगो जस्तो छ त, कति पर्यो? आमाले साडी सुमसुम्याउँदै बाको मुखमा हेरेर सोध्नु भएको थियो, जति परे पनि लगा न, किन पैसा तिर्छेस् र? बा गमक्क परेर ओछ्यानमा ढल्कँदै बोल्नु भएको थियो, त्यो पल सोध्न नै हुँदैन यो मान्छेलाई त, बिना बित्थाको खर्च गरेर। आमा गनगनाउनु भएको थियो। ओछ्यानमा ढल्कनु भएका बाले केही नबोली मुसु मुसु मुस्कुराउन थाल्नुभयो। आज बा अत्यन्त खुसी देखिनुहुन्थ्यो अनि आमा पनि कोठाबाट बाहिर निस्किएपछि गमक्क पर्नु भएको थियो। आमा घरिघरि एक्लै मुस्कुराउनुहुन्थ्यो। जब म आमाको अगाडि पुग्थेँ आमा मुस्कुराउन बन्द गर्नुहुन्थ्यो। बा र आमा दुवैजना खुसी भएको दिन, तर म भने खुसी थिइनँ। बाले बजारबाट आमालाई साडी ल्याइदिनु भएको थियो, तर मेरो लागि केही ल्याइदिनु भएन। मेरो अनुहार अँध्यारो भएको थियो। बालाई किनी माग्ने आँट पनि आएन मलाई त्यो बेलामा। बेलुका खाना खाँदै गर्दा बाले मेरो अनुहारमा हेरेर सोध्नु भएको थियो, होइन किन अँध्यारो परेको छस् त, के भयो? केही न केही। बाको प्रश्नले अतालिएको म हडबडाउँदै बोलेको थिएँ, अनि किन पिलपिल पिलपिल आँखाबाट आँसु झार्छस्? बा नम्र हुँदै बोल्नु भएको थियो। बाको कमै सुनिने मायालु बोलीले म पग्लिएको थिएँ त्यो पल। मेरा आँखाबाट आँसुका थोपाहरू पिलपिल पिलपिल झर्दै थिए। तर दुखाइको आँसु होइन, आफ्ना प्यारा बा आमासँग गुर्क्याइको आँसु, त्यत्रो पोल्ने दुख्ने आँसु होइन, मायाको आँसु होइन। रुन पो थाल्यो त्यो त। के भयो? चुला छेउमा बस्नुभयो कि? आमाले कराउनु भएको थियो। के चाहिएको थियो तँलाई? म दुखी हुनुको कारण पत्ता लगाइसक्नु भएको थियो बाले। मुस्कुराउँदै सोध्नुभयो। जिन्सको ज्याकेट र प्यान्ट। म सुकसुक गर्दै घोसै मुन्टो अड्काएर बोलेको थिएँ। आमा मुखमा हालेको गाँस निल्दै हाँस्नु भएको थियो मलाई हेरेर। म झनै सुकसुकाउँदै घोसिएको थिएँ त्यो पल। मेरा आँखाबाट खसेका आँसुहरू थालमा चुइन थालेका थिए। रुनुपर्छ त लाटा, ल्याइदिउँला नि त तँलाई पनि, बाले ठुलो स्वरमा बोल्नु भएको थियो। यो आरिसेलाई आरिस लागेको नि, मलाई सारी ल्याएको देखेर अनि उसलाई पनि चाहिहाल्यो। आमा हाँस्दै बोल्नुभयो। होइन कि? मैले आमालाई रुँदै गरेका आँखा तर्दै बोलेँ। के होइन? बाले सोधिहाल्नुभयो। आरिस लागेको होइन कि? मैले रुन्चे स्वरमा बोलेँ। बा आमाले मलाई हेरेर गल्ला हाँस्नुभयो। मलाई लाज लाग्यो। मैले फेरि टाउको नेउराएँ, घुँडामा लुकाएँ अनि घुँडामा नै आँसु पुसेँ। आफ्नी आमाको आरिस गर्छस् त अनि कतै? बाले हाँस्दै आमालाई हेरेर बोल्नुभयो। अँ, यो कम्ता आरिसे छ होला। अरू कसैले उसको भन्दा अलिक राम्रो लगाएको अनि मिठो खाएको देख्यो कि अँध्यारो भइहाल्छ। आमाले आँखा पल्टाउँदै मलाई हेरेर बोल्नुभयो। गर्दैन हारिस, पछि तँलाई त्यस्ता सारी त कति किनेर ल्याइदिन्छ ल्याइदिन्छ यसले। बाले मुसु मुसु हाँस्दै मलाई फकाउनु भयो। मेरो अनुहार केही उज्यालो भयो। मेरो टाउको घुँडाबाट बाहिर निस्क्यो। कि किनिदिँदैन आमालाई सारी? बाले मलाई सोध्नुभयो। किनिदिन्छु, मैले चिनेको स्वरमा बोलेँ। अनि मलाई? तपाईँलाई पनि किनिदिन्छु। मलाई नि सारी नै किनिदिन्छस् त? बा दाँत देखाएर हाँस्नुभयो। होइन कि? मैले केही ठुलो स्वरमा बोलेँ। अनि कोट प्यान्ट किनिदिन्छु, मैले गमक्क पर्दै बोलेँ। बा आमा दुवैजना मलाई हेरेर मुस्कुराइरहनु भयो धेरै बेरसम्म। देखिस्, पछि हाम्रो छोराले तँलाई सारी अनि मलाई कोट प्यान्ट किनिदिन्छ अरे। बा हाँस्दै आमालाई हेरेर बोल्नुभयो। आमा पनि हाँस्नुभयो, तर केही बोल्नु भएन। ल ल छिटो भात खा, तँलाई पनि म मधेसबाट ल्याइदिन्छु जिन्सको ज्याकेट र प्यान्ट। बाले खाना निल्दै बोल्नुभयो। कहिले जाने? मैले सोधिहालेँ। अर्को हप्ता जान्छु। किन नि? फेरि मैले सोधेँ। मधेसमा घडेरी किन्न? बा मुस्कुराउँदै बोल्नुभयो। बाको कुरा सुनेर फर्किएँ म। धेरै खुसी लाग्यो मलाई। मलाई खाना छोडेर उठेर छमछम नाच्न मन लागेको थियो त्यो पल। मलाई बाले जिन्सको ज्याकेट र प्यान्ट किनिदिने भन्दा पनि बढी खुसी घडेरी किन्ने कुराले दिलाएको थियो। पल्ला गरे रमेशहरू पनि त पोहोर साल नै मधेस झरेका थिए। मधेसमा त हिँड्न पर्दैन रे, साइकलमा कुद्दा हुन्छ रे, मैले सुनेको थिएँ। मेरो हर्षको सीमा रहेन। खाना पाक्दा पाक्दै म कल्पनामा मधेस पुगेँ। साइकल कुदाएँ, बजार घुमेँ, चिटिक्क परेको घरमा बसेँ। नयाँ जिन्सको ज्याकेट र प्यान्ट लगाएँ। बा मधेस गएर घडेरी किनेर फर्कनु भयो। मेरो जिन्सको ज्याकेट र प्यान्ट पनि ल्याइदिनु भएको रहेछ। म नयाँ लुगा लगाएर चिटिक्क पर्दै गाउँभरि डुलेको थिएँ त्यो पल। गाउँका सबै केटाकेटीहरू मलाई देखेर लोभिएका थिए। मैले हामी मधेस जाने कुरा पनि सबैलाई सुनाएँ। मधेसमा ठुलो घर बनाउने अनि म साइकलमा स्कुल जाने भन्दै सबैसँग फुर्ती लगाएको थिएँ। तल्ला घरे रामे त मेरो कुरा सुनेर एकोहोरिएको थियो त्यो पल। त कहिले यता आउँदैनछ नि मधेस गएपछि? डाँडाबाट तलतिर फर्किँदै रामेले मलाई सोधेको थियो। पछि आउँछु, अनि त पनि जानुपर्छ है, बाले दिन्नन् होला मलाई त, उसले निराशाको स्वरमा मलाई भनेको थियो। म भन्छु नि काकालाई, अनि मधेस गएर साइकलमा घुमाउँछु तँलाई, मैले लोभ्याएको थिएँ त्यो पल उसलाई।
आइया भनेर चिच्यायो। म पछाडि फर्केर हेरेँ, खुट्टामा ठेस लागेको रहेछ। ऊ मेरो कुरामा यति एकोहोरो भएछ कि ध्यान नै नदिकन बाटो हिँडिरहेको रहेछ। त्यही बखत उसको खुट्टामा ठेस लागेछ। त्यसपछि मधेसमा हाम्रो घर पनि तयार भयो। बाले पहाडको घर जग्गा बेचेर मधेसमै अलिकति भित्रपट्टि थोरै खेती पनि किन्नु भएको थियो। घरको अगाडिको सटरमा आमाका लागि सानो किराना पसल पनि खोलिदिनु भयो। मैले साइकल पनि पाएँ। खुट्टामा चोट लगाएरै भए पनि एक हप्तामै मैले साइकल कुदाउन सक्ने भएँ। मेरो खुसीको सीमा थिएन। त्यो बाल्यकालमा मेरा सपनाहरू साकार हुँदै गए। बाले हाम्रा हर खुसीहरूलाई पुरा गर्दै जानुभयो। आमा पनि खुसी हुनुहुन्थ्यो। हाम्रै खुसीका लागि बाले सबथोक गर्दै हुनुहुन्थ्यो। तर बा अचेल अलिक निराश देखिनुहुन्थ्यो। उहाँको कपाल फुल्न थालेको थियो। दुब्लाएर गालाका हड्डी प्रष्टै देखिन थालेका थिए। बा कमै मात्र हाँस्नुहुन्थ्यो आजकल। एक दिन खाना खाइसकेर तिनैजना बसेको बेला बाले मलाई हेर्दै लामो सास फेरेर बोल्नुभयो, यो पनि भर्खर 8 क्लास पढ्दैछ, कहिले ठुलो हुन्छ होला? अब ठुलो भइहाल्यो नि, 2 वर्षमा एसएलसी दिइहाल्छ। आमाले मलाई छुँदै बोल्नुभयो, बिहे गर्ने बित्तिकै जन्मिएको भए त अहिले 18 वर्षको हुन्थ्यो। बाले आमालाई हेर्दै झिनो स्वरमा बोल्नुभयो, के गर्नु त, यही भए पनि भयो भन्नु न। आमा बोल्नुभयो, त्यही पनि त चाँडै जन्मेको भए चाँडै तँलाई पाल्ने हुन्थ्यो। म मरिहालेँ भने पनि दुःख त पाउने थिइनस्। यति बोल्दै गर्दा बा भावुक हुनुभएको थियो। के के बोल्नुहुन्छ तपाईँ नि, केटाकेटी भएको ठाउँमा। आमा झ्वाकिनु भयो। बा केही बोल्नु भएन। खोइ सास फेरेर अर्कोपट्टि हेर्नुभयो। ओइ केटा। केही बेरपछि बाले बोलाउनु भयो। हजुर। मैले पुलुक्क उहाँतिर हेर्दै भने, यहाँ आइज त। बाले हातको इसारा गर्नुभयो। म बाको नजिकै गएर बसेँ। त तेरी आमालाई पाल्छस् नि होइन? बाले मेरो ढाडमा सुमसुमाउँदै बोल्नुभयो। अँ पाल्छु नि। मैले लजाउँदै बोलेँ। कहिल्यै दुःख नदिनु आमालाई, कमाएर राम्रो सारी किनिदिनु है। म मरेपछि पनि कहिल्यै रुन नदिनु है। बाले भावुक स्वरमा बोल्नु भएको थियो। त्यो पल बाले यस्तो स्वरले बोलेको मैले कहिल्यै सुनेको थिएन। बा भावुक भएको देखेर अनि यस्ता शब्दहरू बोलेको सुनेर मेरो आँखाभरि आँसु आएको थियो। त्यो पल मुटु ढक्क फुलेर आयो। पल्लो खाटकी आमा आँखा मिच्दै आफ्नो कोठातिर छिर्नुभयो। मलाई केही बोल्न आएन, बस आँखाभरि टिलपिल टिलपिल आँसु पारेर बसिरहेँ। पाल्छस् कि पाल्दैनस् आमालाई? बाले केही ठुलो स्वरमा बोल्नुभयो। पाल्छु। मैले रुन लागेको स्वरमा बोलेँ। बा अलिक मुस्कुराउनु भयो। बाको सुकेको अनुहार पनि खुलेको देखियो। लाग्थ्यो बाको स्वास्थ्य बिग्रिसकेको छ। उहाँ निकै शिथिल हुनुहुन्छ भित्रैबाट। सायदै त्यही सम्झेर होला आमाले बालाई लिएर अस्पताल जानुभयो। हप्ता दिनपछि आमा आउनुभयो, तर एक्लै। मैले हतारमा सोधिहालेँ, बा खै त? बालाई भरतपुर लिएर जानुपर्ने भयो बाबु, ठुलो अस्पताल। आमाले मलाई हेरेर झिनो स्वरमा बोल्नुभयो। मैले धेरै बुझिनँ र सोध्न पनि सकिनँ। आमाले गाउँमा केही पैसा खोज्नुभयो अनि फुपूलाई र मलाई घर सम्हाल्न हराउनु भएर हतार हतार गरेर निस्किहाल्नुभयो। त्यो पलमा पिल पिल आँसु झारेर रोएको थिएँ, केही बोल्न सकिनँ। एकहोरो आमा गएको हेरिरहेँ। थुप्रै दिनहरू बिते, तर बा र आमा फर्कनु भएन। बाको खबर कस्तो छ मलाई फुपूले केही पनि भन्नुहुन्न थियो। सायदै बा झन्झन शिथिल बन्दै जानुभएको थियो होला, त्यही भएर पनि मलाई केही पनि भन्नुहुन्न थियो। म बा आमा आउने बाटो कुरेर हेरिरहन्थेँ। एक महिनापछि घरको आँगनमा एम्बुलेन्स आयो। म दगुरेर बाहिर निस्केँ। फुङ्ग रङ उडेकी मेरी आमा एम्बुलेन्सबाट बाहिर निस्किनु भयो। एककुल गाउँलेहरू दगुरेर आँगनमा आइपुगे। उनीहरू मिलेर एम्बुलेन्सबाट स्ट्रेचर निकाले। स्ट्रेचरमा बा हुनुहुन्थ्यो। बा सुकेर हाडाछाला मात्र हुनुभएको रहेछ। जाँदा हिँड्दै जानुभएको बाको यस्तो हालत देखेर मैले आफूलाई सम्हाल्नै सकिनँ। मलाई खरो भएर आयो। मेरो मुख सुक्यो, तिर्खा लागेर आयो।
आँखा भरिएर आँसु चुइए। म केही बोल्नै सकिनँ, बस एकहोरो हेरिरहेँ उहाँलाई। उहाँको शिथिल शरीरलाई गाउँलेले बालाई भित्र खाटमा लगेर राखे अनि केही बेरमा फर्किए। धेरै बेरसम्म आमा केही बोल्नु भएन, बा त बोल्ने कुरै भएन। उहाँ त पुरै शिथिल भइसक्नु भएको थियो, रोगले ग्रस्त भइसक्नु भएको थियो। आमाले मलाई खाना दिनुभयो, आफूले पनि केही घाँस मुखमा हाल्नुभयो। खाना खाँदा पनि आमा बोल्नु भएन, अँध्यारो अनुहार लगाएर एकहोरो टोलाइराख्नु भयो। बाले चम्चाबाट अलिकति पानी निल्नुभयो। केही बेरमा यताउता आँखा डुलाउनु भयो। सायद मलाई चिन्नुभयो बाले। हातका औँला हल्लाएर इसारा गर्नुभयो। म उहाँको छेउमा गएँ। आमाले मेरो हात बाको हातमा राखिदिनु भयो। बाका आँखाबाट पिलपिल आँसु चुहिरहेको थियो। आमाले पनि आफ्नो आँखा पुस्नुभयो। आमालाई पाल्नु है। बाले ग्यार ग्यार भएको स्वरमा बिस्तारै बोल्नुभयो। मेरो आँखाबाट पनि आँसु रोकिएन। मैले बोल्न सकिनँ। मेरो स्वर भित्रभित्रै दबियो, बाहिर निकाल्नै सकिनँ। अलिकति मुन्टो हल्लाएर हुन्छ भन्ने इसारा गरेँ। बाले धेरै मुस्कुराए झैँ गर्नुभयो, तर खुल्न सक्नु भएन। मैले बालाई हेर्नै सकिनँ त्यो पल। आँखा पुस्दै कोठातिर कुदेँ। कोठा बसेर धेरै बेरसम्म रोइरहेँ। लाग्थ्यो अब बा यो संसारमा रहनुहुन्न, बाले अन्तिम सासहरू फेर्दै हुनुहुन्छ। उहाँको अवस्था हेर्दा त्यस्तै लाग्यो मलाई। यस्तै कुरा खेलाउँदै खेलाउँदै कतिखेर निदाएछु पत्तै भएन। बाको हालत दिनदिनै झनै नाजुक बन्दै गयो। केही दिन पछाडि बाले अन्तिम सास फेर्नुभयो। हामी सबैलाई छोडेर यो दुनियाँबाट बिदा भएर जानुभयो। आमा खुब रुनुभयो। मलाई रुन पनि आएन, मात्र आँसु बगे, तर आवाज निकाल्न सकिनँ। गाउँले आइमाईले आमालाई सम्हाले। आमा घरिघरि बेहोस हुनुहुन्थ्यो। म पनि अर्ध बेहोस भएको थिएँ त्यो पल। मैले बाको शरीरलाई हेर्न सकिनँ। आँसुका धाराहरू बगाउँदै थरथर काम्दै एकोहोरिरहेँ म, हो एकोहोरिरहेँ। मलाई घरिघरि एउटै कुरा याद आइरह्यो कि म मेरा बालाई एक दिन कोट प्यान्ट किनिदिन्छु। समय बित्दै गयो। आमा जसोतसो सम्हालिनु भयो। त्यो पसल अनि खेती एक्लै गरेर आमाले मलाई पढाउनु भयो। मेरो उमेर पनि बढ्दै गयो। म आमालाई सघाउने भएँ। आमालाई केही राहत हुन थाल्यो। मैले 12 कक्षा सकाउने बित्तिकै एउटा सानो जागिर पाएँ। बिहान ब्याचलर पढ्न जाने अनि दिउँसो जागिर खान थालेँ मैले। मदेखि मेरी आमा आशावादी अनि सन्तुष्ट हुनुहुन्थ्यो। कहिलेकाहीँ भन्नुहुन्थ्यो, पाथिभरा गएर आएपछि त जन्मिएको थिइस्, भगवान्ले दिए जस्तै छस् त, त नभएको भए त तेरा बासँगै म मर्थेँ होला सायदै। मेरो पहिलो तलब पनि आयो। जिन्दगीको पहिलो कमाइ थियो त्यो मेरो। पैसा हात लाग्ने बित्तिकै मलाई मैले बासँग गरेको बाचा याद आयो। म बजार हानी धेरै बेर लगाएर आमालाई एउटा रातो सारी छानिदिएँ। पहिले बाले किनिदिए जस्तै थियो त्यो। फेरि मैले झट्ट सम्झेँ, आमा त अचेल रातो सारी लाउनुहुन्न। मन खिन्न भयो, मुटु ढुक्क फुलेर आयो। मैले सारी साटेँ, हरियो रङको सारी लिएँ अनि घर फर्किएँ। घर आउँदा आमा सब्जी केलाउँदै हुनुहुन्थ्यो। मैले झोलाबाट सारी निकालेँ।
अनि आमालाई दिएँ। आमाले चकित भएर मलाई हेर्नुभयो। म अलिकति मुस्कुराएँ। किन फेरि यो? आमाले हडबडाउँदै बोल्नुभयो, मेरो तलब आयो, पहिलो कमाइले तपाईँलाई सारी किनिदिएको। मैले भावुक स्वरमा बोलेँ। आमाले सारी सुमसुमाउँदै मलाई एकहोरो हेर्नुभयो। अलिकति मुस्कुराउन खोज्नुभयो, तर आँखाबाट आँसुहरू पुगे आमाको। अनि आमा भन्न लाग्नुभयो, आज तेरो बा भएको भए कति खुसी हुनुहुन्थ्यो होला। कमाउने भएर कोट प्यान्ट किनिदिन्छु भन्थिस्। आमा बोल्दै गर्दा पक्का निनुभयो। मेरो आँखाबाट पनि आँसु झर्न थाले। म आमालाई छुँदै छेउमा बसेँ। नरुनु न आमा, बाले तपाईँलाई कहिल्यै रुन नदिनु भन्नुभएको छ। यति बोल्दै गर्दा मेरो पनि भक्कानो छुटेर आयो। आमाले उस्तै रुँदै मेरो हातमा हात राखेर जोडले पक्ड्नुभयो। हो, जोडले पक्ड्नुभयो। आजको कार्यक्रम जिन्दगीका पानाहरूमा मैले एउटा निकै नै मार्मिक कथा तपाईँलाई सुनाएँ। सृष्टिकर्ता हामीले आमालाई सम्झ्यौँ कथाको माध्यमबाट। तपाईँलाई आजको कथा कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथसाथमा तपाईँका पनि जिन्दगीका बगाइका कथाहरू छन् भने लेखी पठाउनुहोस्। हामी तपाईँका कथाहरूलाई कार्यक्रममा लिएर आउने प्रयास गर्नेछौँ। पत्रचार गर्ने ठेगाना कार्यक्रम जिन्दगीका पानाहरु, पाथिभरा एफएम 93.6 मेगाहर्ज, दमक 9, झापा। यो ठेगानामा तपाईँले पत्रचार गर्न सक्नुहुनेछ। साथसाथमा तपाईँले मलाई फेसबुकबाट पनि आफ्ना कथा, सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। फेसबुकमा मलाई भेट्नको लागि देव तिम्सिना सर्च गर्न सक्नुहुनेछ। अब भने कार्यक्रमबाट हामीले छुट्ने समय आइसक्यो। कार्यक्रम सुन्नुभयो, खुसी लाग्यो। तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद छ। प्रविधि संयोजनमा साथ दिनुहुने प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो बसाइबाट पनि देवले बिदा माग्छु। हस्त, शुभरात्रि।